नागरिकले फेसबुक चलाउन जान्नुलाई चाहिँ ठुलो विकास मान्नुभयो। अनि अब हामी बोर्डरबाट बढी होइन 2 किलोमिटर बाहिर जाउँ, त्यहाँ बेग्लै किसिमको अनुभूति हुन्छ। तर तपाईँहरू चाहिँ आम नागरिकप्रति, देशप्रति कहिलेसम्म डकैती गरिराख्नुहुन्छ, कहिलेसम्म गैर जिम्मेवार भएर बस्नुहुन्छ?
तपाईँ बढी नबोल्नुहोस्, अलिकति शिष्ट रूपमा बोल्नुहोस्। बोल्नको पनि तरिका चाहिन्छ मिडियाहरूलाई, राजनीतिक नेता होस् या मिडिया होस्, यस्ता चाहिँ डकैती सकैती बदलै मान्छेमा स्वतन्त्रता छ, मान्छेमा स्वतन्त्रता आएको छ। ल,
सभामुखमा तपाईँहरू दाबी गर्ने कि कङ्ग्रेस एमाले अपराध छोड्ने प्रतिपक्ष
यो कुरा मैले व्यक्तिगत रूपमा भन्ने कुरा होइन, यो छलफल पार्टीले छलफल गरेर टुङ्गाउँछ, पार्टीमा अहिले एजेन्डा आएको छैन।
होइन, पार्टीले अनि सभामुख प्रतिपक्षलाई दिनु पर्दैन।
अनि त्यो त चाहिँ पार्टी यस्ता व्यथिति, व्यभिचार, अत्याचार, भ्रष्टाचार जति पनि हत्या, आतङ्कका कुराहरू आइरहेछन्, यो भन्दा पहिले, यो व्यवस्थाभन्दा पहिले पुराना व्यवस्थामा यसभन्दा हजार गुणा बढी हुन्थ्यो। यो अपराधका घटनाहरू तलदेखि माथिसम्म जो उधिनेर आएका छन्, सतहमा आएका छन्, अब कसैलाई पनि राज्यले सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ। राम्रा कामलाई पछ्याएर विकास र समृद्धिको महान अभियानमा अगाडि बढ्ने कुरा हो। सरकारले राम्रा कामहरू त्यसलाई आलोचना गर्ने कुरा हो। चाहे जतिसुकै ठुलो मान्छे भए पनि जुलुस नाराको आधारमा कानुनको दायराभित्र जुन राष्ट्रपति, प्रधानमन्त्री जोसुकै होस्, मन्त्री होस्, कानुनको दायराभित्र आउनुहोस्, त्यसलाई डिस्टर्ब गर्न दिनुहुन्न। मेरा समर्थकहरू यति लाख भए, यति करोड भए भनेर अनि पछि आफूलाई महान ठान्ने व्यक्तिहरू चुनावमा जाँदाखेरि पजल भएका छन् इतिहास मैले देखेको छु मेरो जीवनमा। हर पार्टीहरूमा अन्तर्विरोध भइरहन्छ र नेकपाभित्र त्यो स्तरको अन्तर्विरोध छैन। दुई तिहाईको बहुमतको सरकार छ, स्थायी सरकार छ, त्यसकारणले जनताका जो अपेक्षा छन् त्यो अपेक्षा अनुसारको अझै त्यो सरकारले परिणाम दिन सकिरहेको छैन।
प्रभावशाली व्यक्तित्व ठ्याक्कै। अब यो नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको अन्तर्विरोध के हो, अन्तर सङ्घर्ष प्रचण्ड र केपी शर्मा ओलीको त्यो पनि बताइदिनुहोस्। कुरा मिल्ने हो कि पार्टी टुट्ने हो? फेरि पनि चर्चा हुन्छ, प्रधानमन्त्री प्रचण्ड बन्ने हो कि नबन्ने हो? तपाईँ त आधिकारिक व्यक्ति हो, बताउनुहोस् न, जनता जान्न चाहन्छ।
धन्यवाद ऋषिजी। आदरणीय कमरेड चित्रबहादुर केसीज्यू, आदरणीय कमरेड चित्रबहादुर केसीज्यू, रमेश लेखकज्यू, महेन्द्रज्यू र पत्रकार साथीहरू, अभिवादन छ। सर्वप्रथम त ऋषिजीले विषय अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो जिम्मेवारी र भूमिका भन्दा पनि नेकपाभित्रको अन्तर्विरोध के हो र प्रधानमन्त्री र अथवा दुईटा अध्यक्षहरूको अन्तर्विरोध के हो भन्ने त्यतातिर अलि जिज्ञासा राख्नुभयो। यो राष्ट्र र जनताका अगाडि, देशको राजनीतिक एजेन्डाका अगाडि यी न्यून कुरा हो। पार्टीभित्र सहमति, एकता, अन्तर्विरोध, छलफल भइरहन्छ। यसलाई चाहिँ के छ भने हामीले बढी घोत्लिने भन्दा पनि अहिलेको परिस्थिति के छ र हाम्रा जिम्मेवारी के हुन् भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हर पार्टीमा सामान्य हर पार्टीहरूमा अन्तर्विरोध भइरहन्छ र नेकपाभित्र त्यो स्तरको अन्तर्विरोध छैन। यो अन्तर्विरोधहरू जो बाहिर मिडियाहरूमा सुन्ने गरिन्छ त्यो सिर्जित अन्तर्विरोधहरू हुन्। पार्टीभित्र त्यस्तो अन्तर्विरोध, असन्तुष्टिहरू त्यो स्तरमा छैनन्।
खटपट छैन
अलिकता थोरै चाहिँ पार्टीभित्र विभिन्न विचारको विषयमा, विभिन्न सोच र दृष्टिकोणको विषयमा, विधि र राजनीतिको विषयमा आफ्ना आफ्ना मान्यताहरू, मूल्यहरू हुन्छन्। त्यो विषय आफ्नो पार्टीभित्र छलफल चलिरहन्छ, हर पार्टीमा चल्छ र नेकपाभित्र पनि छ। तर पार्टीभित्र एउटा अफिसियल लाइन हुन्छ, त्यो कार्यान्वयन गर्ने लाइन हुन्छ, त्यसअनुसार हामी चलिरहेका छौँ। अब पार्टीभित्र कहिले चाहिँ को अध्यक्ष हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा यो चाहिँ पार्टीभित्र छलफल गरेर विधिसङ्गत तरिकाले हुन्छ। अहिले सार्वजनिक रूपमा घोषणा गरेर यतिखेर यो प्रधानमन्त्री हुन्छ, यो मन्त्री हुन्छ, यो सभामुख हुन्छ भन्ने कुराहरू ज्यादै नै गौण कुरा हुन्। ती आफ्नो विधि अनुसार, आफ्नो प्रक्रिया अनुसार यो चलिरहन्छन् भन्ने लाग्दछ मलाई। जहाँसम्म देशको राजनीतिक परिस्थितिको सन्दर्भको कुराहरू छन्, यो अहिलेको देशको राजनीतिक एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। यो पुरानो व्यवस्था, यो पुरानो निरन्तर निरङ्कुश व्यवस्थाको निरन्तरता होइन, पुरानो संविधानको निरन्तरता पनि होइन। यति बेला दुई तिहाई बहुमतको सरकार छ र विकास र समृद्धिको एक सूत्रीय एजेन्डा छ। यो प्रति विभिन्न टीका टिप्पणीहरू छन् र विभिन्न किसिमका समर्थन र विरोधहरू छन्। यसमा मैले आफ्नो दृष्टिकोण राख्न, विचार राख्न चाहन्छु। मैले अगाडि भनिसकेँ, यो पुरानो व्यवस्था र पुरानो संविधानको पुरानो एजेन्डाको निरन्तरता हो। मानिसहरू, विभिन्न नेताहरू, पार्टीहरूले के बुझिरहेका छन् भने यो व्यवस्था, जुन व्यवस्था छ, जो सरकार छ, पुरानो सरकारको निरन्तरताको रूपमा बुझिया छन्, पुरानो संविधानको निरन्तरताको बुझिया छन्, पुरानो राजनीतिक राष्ट्रिय एजेन्डाको निरन्तरता बुझिया छन्। यो होइन, बिल्कुल फरक हो, भिन्न चिज हो यो। हामी अहिले नयाँ व्यवस्थामा छौँ, नयाँ संविधानमा छौँ, कार्यान्वयनमा छौँ र विकास र समृद्धिको एजेन्डामा छौँ भनिसकेपछि अब नयाँ संविधान कार्यान्वयन र नयाँ एजेन्डा कार्यान्वयनको सन्दर्भमा हामीले 125 भन्दा बढी संविधान कार्यान्वयनको सम्बन्धमा हामीले कानुनहरू बनाएका छौँ, हामीले पारित गरेका छौँ यो अवधिभित्रमा, र हामीले विकास र समृद्धिको जग बनाउने कामहरू अगाडि बढिरहेका छौँ। यद्यपि जनताले चाहे जस्तो दुई तिहाईको बहुमतको सरकार छ, थायी सरकार छ, त्यसकारणले जनताका जो अपेक्षा छन् त्यो अपेक्षा अनुसारको अझै त्यो सरकारले परिणाम दिन सकिरहेको छैन। त्यसकारण नयाँ व्यवस्था, नयाँ संविधान कार्यान्वयन सम्बन्ध जग बनाएर अगाडि जानुपर्ने, नयाँ संविधान कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भमा केही ढिला सुस्ती भएको हो। जुन विचार र जुन योजना अन्तर्गत सरकार चलिरहेको छ, क्रमशः परिणामहरू अब तीव्र रूपमा अगाडि आउँदैछ, तीव्र रूपमा परिणाम आउँदैछ। जस नयाँ संविधान सङ्घीय गणतन्त्र अन्तर्गत तपाईँलाई म के जानकारी गराउँ भने सङ्घीय सरकारबाट ठुला आयोजनाहरू, पूर्वाधार विकास र आर्थिक विकासका ठुला आयोजनाहरू सङ्घीय सरकारबाट नेतृत्व गरिन्छ। मझौला प्रकारका आयोजनाहरू प्रदेश सरकारबाट गरिन्छ। स्थानीय सरकारबाट भन्नुहोस्, स्थानीय तहबाट एकदम साना प्रकारका आयोजनाहरू, जनताका प्रत्यक्ष सरोकार राख्ने, दैनिक सरोकार राख्ने र प्रत्यक्ष सरोकार राख्ने आयोजनाहरू गरिन्छ। तिनै सरकारबाट ठुला मझौला र साना आयोजनाहरूलाई हामीले जसरी सञ्चालन गरिरहेका छौँ, तपाईँले गाउँमा गएर हेर्नुहोस्, देशमा विकास र समृद्धिका, पूर्वाधार विकास र आर्थिक समृद्धिका जो आयोजनाहरू केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहबाट तिनलाई जोड्दाखेरि त्यसको निष्कर्ष निकाल्दा, परिणाम निकाल्दा एक प्रकारले भन्ने भनेदेखि अब आगामी दिनहरू, आगामी वर्षहरू उथल पुथलका वर्ष हुनेछन्। विकास र समृद्धिको दृष्टिकोणले तपाईँहरूले हेर्दै जानुहोला। त्यस कारणले कसैलाई लाग्न सक्छ, यहाँ आदरणीय चित्रबहादुर कमरेडले राख्नुभयो सङ्घीयताको विषयमा। यो सङ्घीयता भनेको यस्तो चिज हो, केवल विकास र समृद्धिको मात्रै कुरा होइन, जो जातिगत रूपमा, भाषागत रूपमा, क्षेत्रगत रूपमा, लिङ्गीय रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा जो उत्पीडन परे, ठुलो उत्पीडन परे, तिनीहरूलाई पछाडि परे, अत्याचारमा परे, तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो। राष्ट्रिय राजनीतिको नीति निर्माण गर्ने ठाउँमा ल्याएर उनीहरूलाई उत्पीडन र मुक्त गराउने एकदम महत्त्वपूर्ण एजेन्डा हो। त्यसले त्यो अनुभूति दिइरहेको छ। जहाँसम्म यसले धेरै चाहिँ खर्च हुन्छ, भ्रष्टाचार हुन्छ, अनेक हुन्छ भन्ने कुराहरू, भ्रष्टाचार गरेर, अत्याचार गरेर, मान्छेलाई उत्पीडन गरेर जति चाहिँ यो देशको राज्यको स्रोत ढुकुटी रित्तिएको छ, ती मान्छेहरूलाई अलिअलि चाहिँ तलब भत्ता दिएर त्यति धेरै चाहिँ नोक्सानी हुन्छ, देशमा विकास र समृद्धिलाई नोक्सान पुग्छ भन्ने कुरा होइन। तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने र तिनीहरूलाई उत्पीडनबाट मुक्त पार्ने कुरा धेरै महत्त्वपूर्ण हो भन्ने लाग्दछ। यो सङ्घीयता कार्यान्वयनको कुरा चाहिँ आजीवन सदाको लागि होइन। यो विभेद र विपन्नताबाट मुक्ति पाइसकेपछि क्रमशः यो विलुप्तीकरण हुँदै जान्छ, क्रमशः यो हराउँदै जान्छ। जो वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सन्तुलन मिल्छ, विभेदहरूको अन्त्य हुन्छ, यो क्रमशः यसको जरुरी कम हुँदै जान्छ। जुन बेलासम्म यो विभेदहरू, उत्पीडनहरू, अत्याचारहरू भइरहन्छन्, त्यति बेलासम्म यसले अधिकार सम्पन्न गराउने कुरामा, विभेदहरू मेटाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ। त्यस कारणले यो सङ्घीयता नै बेठिक छ भन्ने कुरामा सहमत हुन सकिन्न। यो राष्ट्रले, जनताले चाहिँ स्वीकारेको कुरा हो, अनुमोदित गरेको कुरा हो। ठुलो पैमानामा दुई तिहाईभन्दा पनि अत्यधिक 90% भन्दा बढीले, 95 भन्दा बढीले चाहिँ यसलाई अनुमोदित गरेको, स्वीकार गरेको, समर्थन गरेको यो एजेन्डा हो। भोलि मानव कुनै बेलामा यसलाई अस्वीकार गरेछ भने त्यसलाई पनि हामी मान्नुपर्ने हुन्छ। कुनै जबरजस्ती ल्याइएको यो एजेन्डा होइन। म यसपछि दुईटा कुरामा म ध्यान केन्द्रित गर्न चाहन्छु। यति बेला अतिथि, भ्रष्टाचार, व्यभिचार, हत्या, आतंकको कारण जो देखा परिरहेका छन्, सतहमा आइरहेका छन्, तलदेखि माथिसम्म, यो कारण देख्दा मानिसहरूले आम रूपमा भनाइ के छ भने बर्बाद भयो भन्ने छ, असन्तुष्टि छ। म यो जानकारी गराउँछु, यसलाई हेर्ने दृष्टिकोण के हो भन्ने सन्दर्भमा यो जुन किसिमको बर्बाद भयो भन्ने भनिएको छ, यो बर्बाद भयो त ठिक भयो भन्ने मेरो भनाइ छ। किन यस्ता व्यथिति, व्यभिचार, अत्याचार, भ्रष्टाचार, जति पनि हत्या, आतंकका कुराहरू आइरहेछन्, यो भन्दा पहिले, यो व्यवस्थाभन्दा पहिले पुराना व्यवस्थामा यसभन्दा हजार गुणा बढी हुन्थ्यो। यिनी लुकाइन्थ्यो, गुपचुप पारिन्थ्यो, जनताले भन्न सकिन्थेन, प्रतिवाद गर्न सकिन्थेन। सामन्तहरूले तिनीहरूलाई चाहिँ तलै नै नेमोठेर खतम गरिदिन्थे, जनता उत्पीडन परेको थियो। अब गणतन्त्र, सङ्घीय गणतन्त्र आइसकेपछि जनतामा यति चेतना आइसक्यो, यति हिम्मत आइसक्यो, अहिले मात्र होइन, पुराना घटनाहरूलाई चियानबाट तलै ग्रासरुटबाट उदेलेर लिएर आयो मान्छे, हिम्मत गरे। यो अपराधका घटनाहरू तलदेखि माथिसम्म जो उदेलेर आएका छन्, सतहमा आएका छन्, अब कसैलाई पनि राज्यले, सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ, अपराधका घटनाहरू कम हुँदै जान्छ। त्यसकारणले यो बर्बाद होइन, यो ठिक भयो। हिजोको सरकारले यी घटनाहरूलाई बाहिर ल्याउन सकिरहेका थिएन। एकजना विद्वानले त्यस्तै जनताले नबुझेर बर्बाद भयो भन्दा ठिक भयो भन्नुभयो, मैले ठिक भयो भन्छु। एउटा राष्ट्रिय राजनीतिमा देखा परेको परिघटना यो हो। दोस्रो परिघटना मैले के जानकारी गराउन चाहन्छु भने, म अहिले 15-20 दिन जति गाउँमा बसेर आएँ। जुन बेलामा गाउँमा बाटो थिएन, हामीहरू मधेसमा गएर ढाक्रे भएर पहाडबाट सुन्तला घिउका टिन लगेर मधेसमा गएर बजारमा गएर ढाक्रे भएर नुन तेल ल्याएर ओरापानी ल्याएर खाएका मान्छे हौँ हामी। आज त्यो अवस्था छैन। ढाक्रे भने आजका युवाहरूलाई सोध्नु भने ढाक्रे हो के भन्ने थाहा छैन, भारी बोक्ने के हो भन्ने थाहा छैन। घर घरमा गाडी गइरहेका छन्, टेलिफोन गरेर मलाई यति बोरा चामल चाहियो, यति बोरा तेलका पाकेट चाहियो, यति बेला दालका पकेट चाहियो, यति एउटा चाहिँ पाकेट चाहिँ नि चियापत्तीका चाहियो, चिनीका थैला यति चाहियो भनेर सिधै घरमा मगाउने स्थिति छ। आज चाहिँ पँधेरो भन्ने थाहा छैन, पँधेरोमा पानी घर घरमा गाउँघरमा धाराहरू छन्, पानी आइरहेको छ, यद्यपि कहीँ कमी होला। आज कुनै चिठी पत्रका कुरा छैनन्, घर घरमा व्यक्ति व्यक्तिमा मोबाइल छ, सञ्चारको सुविधा छ, सिँचाइको सुविधा छ। आज टुकी बाल्ने चलन छैन, मट्टेलमा टुकी बाल्ने भन्ने कुरा आजका युवाहरूले बुझ्दैनन्। आज बिजुली घर घरमा छ, यद्यपि लोड सेडिङ अझै मुक्त भइसकेका छैन। तर जुन बेलामा कुनै प्रकारको यो सुविधा थिएन, मानिस गाउँमा बस्थ्यो। अब सबै प्रकारको सुविधा भयो, मान्छे गाउँमा बस्दैन। गाउँको मान्छे बजार लगाइसक्यो, गाउँको मान्छे मधेस लगाइसक्यो, विदेश लगाइसक्यो भन्दैछन् त्यहाँका जनताहरू बर्बाद हो, सबै सुविधा भयो, मान्छे गाउँमा बस्दैन, बर्बाद हो भनिरहेछ। मैले भनिरहेको छु बर्बाद भयो त ठिक भयो।
जस्तो मैले यसै सोधेँ तपाईँको
सुन, बर्बाद भयो त ठिक भयो म भनिरहेको छु, यसको मेरो तथ्य छ, आधार छ। दुनियाँको इतिहासमा यस्तै हुने गरेको छ। एउटा युगबाट अर्को युगमा, सामन्ती युगबाट विकसित पुँजीवादी युगमा प्रवेश गर्दा यस्तै हुन्छ। पहिला हाम्रो सम्बन्ध, आर्थिक सम्बन्ध के थियो, कृषिको सम्बन्ध के थियो? एउटा मानिसको घर थियो, थोरै खेतबारी थियो, मानिसले मकै पनि रोप्थ्यो, धान पनि रोप्थ्यो, आलु पनि रोप्थ्यो, अनि जौ पनि रोप्थ्यो, गहुँ पनि रोप्थ्यो सानो गरामा। अनि पछि अलिकता पासिएको साग लाउँथ्यो, अलिकता धनियाँ लाउँथ्यो, अलिकता खुर्सानी लाउँथ्यो, लसुन लाउँथ्यो, प्याज लाउँथ्यो, आफूलाई काम लाग्ने सबै चिजहरू लगाउँथ्यो। अनि भैँसी पाल्थ्यो, गाई पाल्थ्यो, गोरु पाल्थ्यो, बाख्रा पाल्थ्यो, कुखुरा पाल्थ्यो, परेवा पाल्थ्यो, आफूलाई चाहिने सबै चिज पाल्थ्यो। किन बजारको सुविधा थिएन, यातायातको सुविधा थिएन। त्यसलाई भन्छ सामन्ती निर्वाहमुखी उत्पादन प्रणाली। अब के भइदियो, त्योबाट जीविका चलेन। अब आधुनिक युगको सुरुवात भयो। अब मान्छेलाई बिजुली आयो पैसा चाहियो, बोर्डिङ स्कुल आयो पैसा चाहियो, गाडी आयो पैसा चाहियो, मोबाइल चलाउन पर्यो पैसा चाहियो। पैसा कहाँबाट ल्याउनु? उत्पादन निर्वाहमुखी उत्पादनले भएन, मान्छेलाई अब पैसा चाहियो, त्यसको लागि मान्छे पलायन भयो। अब मान्छे तराईतिर झरो, बजारतिर झरो, विदेशतिर लायो, सहरतिर लायो। अब गाउँका जग्गा जमिनहरू बाँझै रहे। अब मानिसहरू, सहरतिरका मानिसहरू, धनाढ्य मानिसहरू गाउँतिर अहिले के छ भने जग्गा किन्न हिँडिरहेका छन्, जग्गा लिजमा लिन हिँडिरहेका छन्। विदेशबाट आएका मान्छेहरू जग्गा लिजमा लिइरहेका छन्। मैले कुखुरा फार्म बनाउँछु, मैले बाख्रा फार्म बनाउँछु, मैले सुन्तलाको फार्म बनाउँछु, मैले कागतीको फार्म बनाउँछु, मैले तरकारीको फार्म बनाउँछु, मैले टमाटरको फार्म बनाउँछु, फार्मिङ गर्छु, मैले स्याउको फार्मिङ गर्छु, मैले कफीको फार्मिङ गर्छु भनेर मान्छे अहिले लिजमा र जग्गा किन्न हिँडिरहेका छन् सहरतिरका मान्छेहरू।
अब यो त
मैले यो किन भनिरहेको छु भने जनताले बर्बाद भनेका छन्। अब ठिक भयो, अब व्यवसायीकरण कृषिमा निर्वाहमुखी यानि कि व्यवसायीकरण चल्दैछ, एउटा युगबाट अर्को युगमा प्रवेश गर्दैछौँ। अब विदेशबाट गएका मान्छेहरू क्रमशः फर्किने प्रक्रियाको सुरुवात भएको छ। त्यस कारणले अब बर्बाद होइन, ठिक हुँदैछ। हामी आधुनिक विकसित, अब आर्थिक रूपमा पूर्वाधार रूपमा विकसित समाजको विकास गर्दैछौँ। त्यसैले यो व्यवस्थाप्रति यसका कमी कमजोरीलाई करेक्सन गरेर राम्रा कामलाई पछ्याएर विकास र समृद्धिको महान अभियानमा अगाडि बढ्ने कुरा हो। सरकारले राम्रा कामहरू त्यसलाई आलोचना गर्ने कुरा हो, नेताले गलत कामलाई आलोचना गर्ने हो, त्यसलाई कारवाही गर्ने कुरा हो। अनि पछि कारवाही गर्ने सन्दर्भमा जनताबाट हस्तक्षेप हुनुहुन्न, चाहे जतिसुकै ठुलो मान्छे भए पनि जुलुस नाराको आधारमा कानुनको दायराभित्र जुनै राष्ट्रपति, प्रधानमन्त्री जोसुकै होस्, मन्त्री होस्, कानुनको दायराभित्र आउनुपर्छ, त्यसलाई डिस्टर्ब गर्न दिनुहुन्न। नेकपाबाट त्यो हुँदैन। नेकपाका मान्छेहरूले, सरकारमा बाँच्ने मान्छेहरूले पनि गल्ती गरे भने त्यसलाई सत्तामा ल्याउनुपर्छ, निष्पक्ष छान्नुपर्छ, बाहिरबाट प्रभावित गर्नुहुन्न, कानुनको नजरमा सबै बराबर हुन्छ, यो खालको प्रत्याभूत दिनुपर्छ। तर पुराना अवशेषहरू पनि कोही मान्छे थुन्यो भने सडकबाट चाहिँ फैसला गर्ने, व्यवस्थाले फैसला गर्नुपर्छ, कानुनले फैसला गर्नुपर्छ। यस्ता अभिव्यक्तिहरू देखा परेका छन्, चाहे सरकार पक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे सामाजिक क्षेत्रमा काम अभियन्ताहरू होस्, सरकारको नजरमा, कानुनको नजरमा सब बराबर हुन्छन् भन्ने विषयलाई, एजेन्डालाई स्थापित गर्नुपर्छ। मिडियाका साथीहरूले यतातिर ध्यान दिनको लागि म आग्रह र अपिल गर्न चाहन्छु।
ठ्याक्कै मेरो एउटा टपिक छ, एकदम सिधा प्रश्न, सिधा उत्तर, व्याख्या नगरिकन।
ल,
सभामुखमा तपाईँहरू दाबी गर्ने कि कङ्ग्रेस राजापालाई छोड्नु, प्रतिपक्षलाई छोड्नु
यो कुरा मैले व्यक्तिगत रूपमा भन्ने कुरा होइन, यो छलफल पार्टीले छलफल गरेर टुङ्गाउँछ, पार्टीमा अहिले एजेन्डा आएको छैन।
होइन, पार्टीले अनि सभामुख प्रतिपक्षलाई दिनु पर्दैन?
अनि त्यो त चाहिँ पार्टी सरकार पक्ष र प्रतिपक्ष पक्षमा को बिचमा बसेर छलफल हुन्छ, निष्कर्ष निस्किन्छ। पार्टी जो नीति छ त्यसमा नेकपा चाहिँ पछाडि पर्दैन।
त्यसो भए सभामुख दिने कि उपसभामुख दिन्छ प्रतिपक्षलाई?
त्यो अहिले मैले व्यक्तिगत रूपमा डिसिजन गरेको त संस्थागत रूपमा दुईटा पार्टीको बसेर निर्णय गर्ने कुरा हो। सभामुख हुन्छ कि उपसभामुख हुन्छ कि हुन्न कि भनेको त्यो दुईटा पार्टीहरू सरकार पक्ष र त्यसमा संविधानभन्दा संविधानको चाहिँ कार्यान्वयनमा सरकार नेकपा कुनै पनि मानेमा पछि पर्दैन।
होइन, संविधानले त प्रस्ताव लेखेको छ नि, संविधान सत्ता पक्ष
धन्यवाद।
यसमा तपाईँ सभामुखको लागि तयारी गर्ने कि नगर्ने?
मेरो व्यक्ति रूपमा कुनै इन्ट्रेस्ट छैन।
आएको छैन बाहिर चर्चा सभामुख।
अलि अगाडि जाऊ,
त्यो त चर्चा शुभचिन्तक समर्थकहरूले हाल्छन्, हेर्नुहोस् होइन।
मल्लार्दी छ,
त्यस कारणले मेरो के छ भन्नुहुन्छ भने
अगाडि जानु झन् मल्लाले टाँसिँदै
होइन, वन घरैको चरो पनि के बास्छ बाँच्दैन भने थाहा त हुन्छ होइन। घरको चराको पनि हामीलाई अनुभूति छ। वनको चरा रताएर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो अनुकूलतामा बोलेको बोलाउने गरेको चलन पनि छ।
जाँदै हुन्छ, केही प्रश्न छ? एउटा छिटो
हजुर छ सर।
ल ल छिटो।
सर हजुरले जुन अब कस्तो किसिमको अभिव्यक्ति दिनुभयो भने नागरिकले फेसबुक चलाउन जान्नुलाई चाहिँ ठुलो विकास मान्नुभयो। अनि अब हामी बोर्डरबाट बढी होइन 2 किलोमिटर बाहिर जाउँ, त्यहाँ बेग्लै किसिमको अनुभूति हुन्छ। तर तपाईँहरू चाहिँ आम नागरिकप्रति, देशप्रति कहिलेसम्म डकैती गरिराख्नुहुन्छ, कहिलेसम्म गैर जिम्मेवार भएर बस्नुहुन्छ?
अब यस्तो किसिमको तपाईँलाई मैले नराम्रो शब्द प्रयोग नगर्नु, डकैती शब्द भन्नुभयो होइन। तपाईँले चाहिँ मैले फेस सुन्नुहोस्, पक्नुहोस्, तपाईँ बढी नबोल्नुहोस्, अलिकति शिष्ट रूपमा बोल्नुहोस्।
गर्नुभएको त्यही हो नेताहरूले। हजुर।
बोल्नको पनि तरिका चाहिन्छ मिडियाहरूलाई, राजनीतिक नेता होस् या मिडिया होस्, यस्ता चाहिँ डकैती सकैती बदल मान्छेमा स्वतन्त्रता छ, मान्छेमा स्वतन्त्रता आएको छ होइन, अधिकार आएको छ, गणतन्त्र आएको छ। यसलाई शिष्ट रूपमा प्रयोग गर्नुलाई, यसको लागि सही प्रयोग गर्नको लागि हो। यसलाई चाहिँ दुरुपयोग गर्नको लागि, अराजक हुनुलाई, अधिकार मतलब होइन कि यो अराजक हुनुपर्छ, आफ्नो कर्तव्यलाई पनि ख्याल गर्नुपर्छ, शिष्टता पनि सोच्नुपर्दछ, नारीलाई चाहिँ बोल्नुपर्छ। गलत शब्दहरू, अप्रिय शब्दहरू बोल्नुहुन्न। मैले त्यस्तो बोलेको छैन। यो यस्तो किसिमको अप्रिय शब्दको मैले जवाब दिन मैले आवश्यक ठान्दिनँ। तर तपाईँले एउटा कुरा सोध्नुभयो, भोलिको लागि मैले भन्न खोजेँ। मैले भन्न खोजेको कुरा के छ भने कि पहिलो कुरा फेसबुक र चलाउन जान्ने, नेट इन्टरनेट चलाउन जान्नेलाई मान, त्यो पनि महत्त्वपूर्ण कुरा त हो। फेसबुक र इन्टरनेट र जनताले सबै विषयमा इन्फर्मेसन, दुनियाँको इन्फर्मेसन राख्ने कुरालाई मैले सम्मान गर्दछु, तर त्यसै कुरालाई सर्वस्व हो म भन्दैन, त्यही नै सर्वोपरि हो भन्ने म ठान्दैन। फेसबुक र इन्टरनेटबाट मेरा समर्थकहरू यति लाख भए, यति करोड भए भनेर अनि पछि आफूलाई महान ठान्ने व्यक्तिहरू चुनावमा जाँदाखेरि पजल भएका चाहिँ इतिहास छन्, मैले देखेको छु मेरो जीवनमा। बुझ्नुभयो नि? टोपबहादुर रायमाझी डकैती गर्न आएको होइन, जनताबाट चुनिएको प्रतिनिधि, बुझ्नुभयो? सरकार त्यसै चाहिँ सडकबाट आउँदैन, ब्यालेटबाट जनताको विश्वास जितेर आएको, अर्कालाई पनि अधिकार छ भोलि आउनको लागि। त्यतिखेरसम्म हेर्न पर्छ, भएका कमी कमजोरीलाई औलाउनु मैले भनेको छु, मै औलाउँछु, मै औलाउने गरेको छु। त्यस कारणले
यसमै मैले सोधेको
अनावश्यक आधारहीन आरोप लाउन कसैलाई पनि छुट छैन, न मलाई छ न कसैलाई छ।
शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु लागि एउटा काम, महत्त्वपूर्ण काम बाँकी छ। तपाईँ त्यसमा सहभागी नेता पनि हो। सत्यता मेलमिलाप आयोग अहिलेसम्म गठन भएको छैन। ठ्याक्कै भनिदिनुहोस्, अब त्यसको लागि के गर्दाखेरि समस्या समाधान हुन्छ? शान्ति प्रक्रिया त हेर्नु त द्वन्द्व पीडित जनताको पीडा।
हो, यो कुरा हो। यो कुराप्रति हामी सिरियस छौँ, गम्भीर हुनुपर्ने छ। संस्थागत रूपमा, पार्टीगत रूपमा पनि, सरकारले पनि, व्यक्तिगत रूपमा पनि यसलाई सत्यलिन तथा मेलमिलाप आयोगलाई छिटोभन्दा छिटो समाधान गरेर द्वन्द्वका घाउहरूलाई कोट्याउने र चाहिँ त्यसलाई चाहिँ फेरि उजागर गर्नेतिर लाग्नुहुन्न, यसलाई समाधान गर्नेतिर हामी जानुपर्छ। यो नेपाली राष्ट्रको जनताको भविष्यप्रति हामीले खेलवाड गर्नु हुँदैन, हामी अगाडि बढ्नुपर्दछ। त्यस कारणले मैले सरकारको पनि, म आफै पनि क्रिटिकल भएर काम गर्न चाहन्छु, समर्थन विरोध दुवै रहन्छ, तर चाहिँ अनावश्यक निराधार न प्रतिपक्षलाई हामीले आरोप लाउनु मिल्छ, न सरकारलाई आरोप लाउनु मिल्छ, न चाहिँ हामीले कुनै व्यक्तिलाई, युवाहरूलाई अथवा कुनै सङ्घ संस्थालाई आरोप लाउनु मिल्छ। अनावश्यक तथ्यहीन आरोप हामीले लाउन मिल्दैन। हामीले कर्तव्यको साथसाथै हामीले अनुशासनको कर्तव्य पनि हामीले महसुस गर्नु, अधिकारको साथसाथै कर्तव्यलाई पनि हामीले ख्याल गर्नुपर्दछ। धन्यवाद।
Thank you so much.